रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो। अब यो सबै चाहिँ नभनौँ, that's enough. आज हामी यो मनाङको डुम हाउसमा बस्न गइराखेका छौँ। डुम हाउस यहाँभित्रै बसेर पनि बाहिरको यो हिम श्रृङ्खलाहरू सम्पूर्ण देख्न सकिन्छ। त्यसपछि अन्नपूर्ण हिमालको रेन्ज सबै, यो हो मनाङ भ्याली। अब त्यसपछि यो मनाङ भ्यालीसँगै मर्स्याङ्दी नदी तलबाट बगेको देखिन्छ। त्यस्तै गरेर अब हामीले के हेर्ने, हेर्ने कुराहरू धेरै छन्। जस यहाँ बसेर एउटा छुट्टै किसिमको अनुभव गर्ने अवस्था चाहिँ सिर्जना भएको छ, होइन? It's so nice and beautiful. अनि उता चाहिँ गङ्गापूर्ण लेक, गङ्गापूर्ण लेक। हामी भोलि चाहिँ बिहान उठेर चाहिँ त्यो गङ्गापूर्ण लेकमा भिजिट गर्छौँ। अनि आज यो पटकको बसाइ भनेको हाम्रो यही वरिपरि मात्रै हुन्छ। आइस लेक जाने प्लानिङ छ, उता माथि डाँडामा पुगेर, अनि त्यसपछि चाहिँ त्यो माथिको डाँडामा जुन देख्नुहुन्छ बाटो, त्यो बाटोमा पुगेर त्यहाँसम्म गाडीमा जाने, त्यसपछि हिँड्दै जाने भन्ने प्लानिङ छ। अब हेरौँ समयले कतिको साथ दिन्छ, त्यही अनुसारले प्लानिङ गर्दैछौँ। So it's so bright moment. अनि फेरि तपाईँले हेर्न सक्नुहुन्छ यो डुम हाउस है, यसमा टोटल डुम हाउस छ। सो यो चेरी के छ?
ठिक छ।
How you feel?
Very nice.
Very nice. Dum house होइन, finally you reach to your destination. अनि अर्को कटेज पनि छ त्यहाँ, कटेजहरू। अनि त्यस्तै गरेर अब यहाँ डुम हाउस, अनि यो चाहिँ कटेजहरू, राष्ट्रिय झन्डा।